हाम्रो ओख्रेमा फेरि हिउँ पर्न थाल्यो है। हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ होइन। हिजो पुरा भारी मात्रामा हिमपात भएको थियो भनेदेखि आज फेरि हिमपात फेरि सुरु भएको छ हाम्रो यो ओख्रे रिब्दी भन्ने गाउँमा। हिउँ आएर हेर्नुहोस् तपाईँहरूले, यो ओख्रे भन्ने जग्गामा है। ल, कुकुरले के ल्यायो? कुकुरले पनि खान्की बोकेर जाँदैछ। भयो। अघि निकै बस्न थालेको छ नि, कुकुर निक्लेर चाहिँ नआउने रहेछ। हेर, अब यहाँ त स्पिड खान्छ नि अब एकछिन। स्पिड गर्नु थाल्यो, स्पिड गर्नु थाल्यो।
जान्छ गाडी? हो।
आज चाहिँ हामी यो ओख्रे भन्ने जग्गामा है बेसी मात्रामा हिमपात भइरहेछ। त्यसले गर्दाखेरि यो हाम्रो ओख्रे भन्ने जग्गाको ठाउँलाई हिमपात भइरहेको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु होइन। तपाईँहरूले मेरो युट्युब च्यानललाई है लाइक एन्ड सेयर गरेर तपाईँहरूले हाम्रो यो ओख्रे जग्गा हेर्नुहोस्। तपाईँहरूले हाम्रो यो ओख्रे जग्गामा है भारी मात्रामा हिमपात भइरहेछ। तपाईँहरूलाई त्यस जग्गाको दृश्यहरू देखाइरहेछु। यो चाहिँ हाम्रो यो ओख्रे भन्ने जग्गा। यहाँ ओख्रेबाट चाहिँ हाम्रो रिब्दी भन्ने जग्गा चाहिँ अहिले गाडीको आवत जावत ठप्प भएको छ है।
हाम्रो यो ओख्रेदेखि जस्ट अलिकति 1 किलोमिटर जस्तो अगाडि है हाम्रो यो सिक्किमको गभर्मेन्ट बस यहाँनिर एसएनटी बस फसिरहेछ है। हिजो भारी मात्रामा यो हिमपात भएकोले गर्दा यहाँबाट बस रिब्दीतर्फ जान सकेको थिएन, त्यसैले गर्दा यो बसलाई यहीँ राखिएको छ है। फेरि पनि हिमपात भइरहेछ। हिजो चाहिँ यहीँसम्म मात्रै आयो,
यहीँसम्म नि।
यहाँदेखि उता त चढ्ने कुरोमा आएन है।
यहाँ त अलिअलि यसो यहाँ यो बसले गर्दा सुकेको कस्तो डरलाग्दो थियो नि यहाँनिर
हिजो।
आज है म यस ओख्रे ठाउँमा आएको छु होइन। हाम्रो यहाँनिर हाम्रो रिटायर हाम्रो आर्मी हुनुहुन्छ है। उहाँ अहिले फिलहाल चाहिँ उहाँ हाम्रो यस तिखपुर ब्लकको हाम्रो है साप्रेनागी वार्ड नम्बरको है, उहाँ 7 नम्बर वार्डको पञ्चायत पनि हुनुहुन्छ होइन। हाम्रो यस गाउँको लागि होइन घुम्नु आउने पर्यटकहरूको लागि चाहिँ केही जानकारी दिनुहोस् भनी है म उहाँलाई हाम्रो सिक्किमेस बोय युट्युब च्यानलमा उहाँलाई स्वागत जनाउन चाहन्छु होइन। उहाँले केही हामीमाझ एक दुई बात राखिदिनु भनेर है उहाँलाई।
हजुर नमस्कार। यहाँ अब सिक्किममा आउनुको लागि चाहिँ धेरै सुविधाहरू छ। सिक्किममा शान्ति छ, धेरै सिनहरू हेर्नु पाइन्छ। यहाँदेखि डाइरेक्ट माथि सिङ्गालिलामा पनि जानु सकिन्छ, गोर्खे समाधान भएर। अनि यहाँ ओख्रेमा होमस्टे छ, अब यो होमस्टेमा रोक्नु सकिन्छ। धेरै सुविधा छ, होमस्टेहरू छ, होटलहरू छ। अनि यहाँ सिनहरू हेर्नु पाइन्छ। अब अरू सबै राम्रै छ। यहाँको नेचुरल सिनहरू चाहिँ हेर्नु पाइन्छ। सबैभन्दा राम्रो चाहिँ यहाँको नेचुरल सिन हो। अहिले अब यो अप्रेल महिनामा चाहिँ अब हाम्रो वर्षे रोडोडेन्ड्रन पार्क बनिन्छ। रोडोडेन्ड्रन वर्षे स्याङ्चुरी हेर्नुको लागि चाहिँ अब गुराँस फुलेको सिनहरू, कोर्लिङ्गो फुलेको सिनहरू हेर्नु चाहिँ एकदमै राम्रो छ। यो पनि यही दरमदिन कन्स्टिट्युन्सी भएर ओख्रे भएर नै जानु सकिन्छ। अरू त धेरै अब सबै साथीहरूलाई हाम्रो सिक्किममा स्वागत जनाउन चाहन्छु। उहाँहरूले हेर्नु आउनुभयो भने दुइटै सिजनमा राम्रो हुन्छ। जाडोको सिजनमा पनि राम्रै हो, गर्मी सिजनमा पनि राम्रै हुन्छ। बाटोको सुविधाहरू सबै राम्रो छ, होटलहरू धेरै छन्, सुविधा छ अब आउनेवाला दिनमा। अनि यति बेला चाहिँ हिउँ धेरै हिउँ परेर धेरै घुम्नु लायक भइरहेको छ यो जग्गामा। अनि हेर्नु त चिसै भए तापनि राम्रो छ हेर्नुको लागि भन्छु, यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई है। आज हाम्रो यस ओख्रे भन्ने जग्गाको है दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। हिजोदेखि नै होइन, हिजोदेखि नै हिमपात सुरुवात भएको है। यो अस्ति कुन महिना, यो डिसेम्बर महिनामा पनि है हिमपात भएको थियो है।
डिसेम्बरमा पनि भएको हिमपात भयो।
र तपाईँहरूलाई जति पनि आउने होइन पर्यटकहरूलाई चाहिँ म यही भन्न चाहन्छु, आउनुभयो भने चाहिँ अर्को साल है यही के भन्छ डिसेम्बर, जनवरी, फेब्रुअरीमा है यसरी कसैलाई कन्ट्याक्ट यहाँको है कसैलाई कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ यहाँनिर यसरी यो स्नोफलहरू हेर्नु पाइन्छ होइन। त्यसैले गर्दाखेरि यहाँबाट ट्रेकिङ रुटहरू पनि छ हाम्रो यहाँ ओख्रे होमस्टेहरू छ है। ओख्रे होमस्टेमा आएर हल्ट गर्न सकिन्छ र सिधै आएर रिब्दी भर्याङमा पनि होमस्टेहरू छ, त्यहाँ पनि आएर बस्न सकिन्छ। र यो साप्रेनागी भन्ने जग्गा छ है, साप्रेनागी भन्ने जग्गामा पनि होमस्टेहरू छ, त्यहाँबाट पनि धेरै भ्यूहरू देखिन्छ। र यहाँको दृश्य तपाईँहरूले देखिहाल्नुभयो है, उहाँहरूले जानकारी पनि दिनुभयो होइन। हाम्रो यहाँको यो ओख्रे गाउँको जग्गाहरू है, यहाँबाट के के गर्न सकिन्छ, कहाँ कहाँ जान सकिन्छ, त्यसको लागि उहाँले जानकारी दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी चाहिँ हिउँ भएको जग्गा पुगेर पनि हामी चाहिँ फर्किँदैछौँ है। यसरी आउँदैछ हिउँ चाहिँ, कति चाहिँ गाडीहरू नछिरेर यतै साइड लाएर राखेको रहेछ, किनकि उकालो ओह्रालो बाटो छ, त्यसले गर्दाखेरि चाहिँ ओह्रालो गयो भने चिप्लिन्छ, उकालो गयो भने स्किड हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ जानु सक्दैन। ट्याक्सी गाडीहरू चाहिँ यतै राखेको रहेछ प्रायःले। मेरो गाडी चाहिँ अझै पर अगाडि ओख्रेकै छेउमा राखिरहेको छु। यहाँबाट गयो भने चाहिँ ओख्रे मोनास्ट्री पुग्छ, यहाँबाट उकालो है, यहाँबाट ओह्रालो चाहिँ हाम्रो सोमबारे जाने बाटो। फेरि पनि रहेको थियो है हिउँ आउनु चाहिँ, फेरि आउनु थाल्यो।